दर्शक महानुभावहरू नमस्कार। आज मिति 2082 साल साउन महिनाको 28 गते बुधबार। दर्शक महानुभावहरू, नेपाली न्युज टिभीको न्युज बुलेटिन खबरमा यहाँहरूलाई हार्दिक स्वागत छ। सदाझैँ आज पनि तपाईहरूमाझ देश तथा विदेशका महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भइसकेका छौँ। हामीलाई तपाईहरूले कहाँदेखि हेर्दै हुनुहुन्छ, नेपाल भए जिल्ला र गाउँठाउँको नाम लेख्नुहोला। यदि विदेशमा हुनुहुन्छ भने आफू रहेको देशको नाम पनि लेख्न नभुल्नुहोला र हाम्रो च्यानल नेपाली न्युज टिभीलाई अहिलेसम्म पनि सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब गर्नुहोला, साथमा सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शक महानुभावहरू, विशेष गरी पछिल्लो समय नेकपा एमाले सङ्कटमा, केपी शर्मा ओलीको ओत, विद्यादेवी भण्डारी सक्रिय पर्दैछ चोट। केपी शर्मा ओलीलाई यसबारे महत्त्वपूर्ण जानकारी। केपी शर्मा ओलीले फेरि अब 2084 को निर्वाचनपछि नेकपा एमाले र नेपाली काङ्ग्रेसले नै सरकार चलाउँछ भन्दै के के भने त यसबारे महत्त्वपूर्ण जानकारी लिएर उपस्थित भएका छौँ। काठमाडौँका मेयर बालेन्द्र शाह र कुलमान घिसिङ मिल्ने निकै ठुलो खबर आएको छ। देशभर बाढी र पहिरोले कहाँ कहाँ विटण्ड मचायो त यसबारे पनि विशेष रिपोर्ट छ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेमाथि कतिको प्रतिशोध साधेको छ यो सरकारले, यसबारे पनि तपाईँहरूमाझ विशेष रिपोर्ट लिएर उपस्थित भएका छौँ। मुकुल ढकालको केचकेचबाट मुक्त भयो राष्ट्रिय स्वतन्त्र पार्टी, महामन्त्री पदमा फर्किने वैधानिक बाटो नै भयो बन्द। देशभरका अधिकांश स्थानमा वर्षाको सम्भावना। बागमतीका मुख्यमन्त्री बानियालाई मिल्यो विश्वासको मत। माछा पोखरीमा डुबेर गुल्मीमा एकजनाको भयो मृत्यु। रामहरि खतिवड़ालाई तुरुन्तै जेल पठाउन राष्ट्रिय स्वतन्त्र पार्टी नेतृत्वहरूको माग। रवि लामिछानेको कारागार बसाइमा सत्तापक्षकै सांसद दोखी, हस्ताक्षर अभियानमा आपत्ति। भारतको उत्तराखण्डको बाढी पहिरोमा परी कतिजना नेपाली बेपत्ता भए त यसबारे पनि महत्त्वपूर्ण जानकारी। विद्यादेवी भण्डारीले सदस्यताको विषय सार्वजनिक गरेपछि पार्टी बोल्न बाध्य भएको नेता शङ्कर पोखरेलको भनाई। राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेलले भेटे रवि लामिछानेलाई मागेको ठाउँमा कारागार नसारिनु न्यायोचित नभएको टिप्पणी। घुस दिएर लाइसेन्स लिनेहरूको बिचल्ली, आखिर के हो त काण्ड, यसबारे पनि महत्त्वपूर्ण जानकारी। अन्तर्राष्ट्रिय बजारमा नेपालको 1050 मेगावाट विद्युत। ध्रुवबहादुर प्रधानको नेतृत्वमा सरकारले गठन गर्यो ओलम्पिक तदर्थ समिति। नेपाली काङ्ग्रेस शान्ति प्रक्रियाको नायक पार्टी भएको स्वास्थ्य मन्त्री प्रदीप पौडेलको भनाई। घाटाबाट नाफातर्फ विद्युत प्राधिकरणमा पुर्याउनु मेरो सफलता भएको कुलमान घिसिङको भनाई। र दर्शक महानुभावहरू, नेकपा एमालेमा अध्यक्ष केपी शर्मा ओलीको विकल्प छैन भन्दै शङ्कर पोखरेलको भनाई। काङ्ग्रेस संसदीय दलको नेता फेर्न 12 जना नपुगेको खबर केपी शर्मा ओलीको टिप्पणी। टालाटुली बाटुली बनाइँदैन, 2084 सालपछि पनि काङ्ग्रेस एमालेकै सरकार बन्ने केपी शर्मा ओलीको ठोकुवा। जनकपुरमा वकिलको कुटपिटबाट 6 जना पत्रकार घाइते। कुलिङ अफ पिरियडको मस्यौदामा कर्मचारीले धोका दिएको रामहरि खतिवड़ाको भनाई। एमाले भन्यो रामहरि खतिवड़ाको राजीनामा स्वाभाविक हो। सङ्कटमा केपी शर्मा ओली। एमएफएम फाइटर रविन्द्र तथा नेपाली खोखो टिमलाई काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहले गरे सम्मान लगायतका धेरै समाचार छन्। त्यसैले आउनुहोस् आजको पहिलो तथा महत्त्वपूर्ण समाचारतर्फ लागौँ। दर्शक महानुभावहरू, काठमाडौँ महानगरपालिकाले म्याट्रिक्स फाइट नाइट 17 एमएफएनका 17का विजेता नेपाली एमएफएम फाइटर रविन्द्र डाँटलाई 2 लाख रुपियाँ सहित सम्मान गरेको छ। साथै प्रथम खोखो विश्वकप 2025मा उपविजेता बनेका महिला र पुरुष टोलीलाई 11-11 लाख रुपियाँ जम्मामा 22 लाख प्रदान काठमाडौँका मेयर बालेन्द्र शाहले गरेका छन्। खोखोको रकम नेपाल खोखो सङ्घले व्यवस्थापन गर्ने जनाइएको छ। सम्मान कार्यक्रममा महानगर प्रमुख बालेन्द्र शाह, उपप्रमुख सुनिता डङ्गोल, प्रमुख प्रशासकीय अधिकृत र सामाजिक विकास समितिका संयोजक लगायतको उपस्थित रहेको थियो। सामाजिक विकास समितिका संयोजक रामकुमार केसीले यस्ता खेलले नेपालको गौरव बढाउने पनि बताएका थिए। भारतको नोइडामा भएको एमएफएम 17मा रविन्द्र डाँटले वान्टवेन उपाधि जितेका थिए। उनले भारतका चोङरेङ कोरेनलाई तेस्रो राउन्डमा हराउँदै उपाधि जितेर आफ्नो व्यावसायिक रेकर्ड 8-1मा पुर्याएका थिए। बझाङका रविन्द्र यो उपलब्धि जित्ने नेपाली पहिलो खेलाडी हुन्। खोखो पुरुष टोलीले नयाँ दिल्लीमा भएको फाइनलमा भारतसँग 54-36ले पराजित भएको थियो भने महिला टोली 78-40ले पराजित भएको थियो। दुवै टोलीका कप्तानले सम्मानबाट हौसला बढाइएको बताइएको छ।
दर्शकबिन, यसैबीच यता टालाटुली बाटुली बनाइदैन, 2084 सालपछि पनि नेपाली काङ्ग्रेस एमालेकै सरकार बन्ने केपी शर्मा ओलीले घोषणा गरेका छन्। प्रधानमन्त्री एवं नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले 2084 सालको चुनावपछि पनि नेपाली काङ्ग्रेस र नेकपा एमालेकै सरकार बन्ने घोषणा गरेका हुन्। काठमाडौँमा मंगलबार आयोजित भूमि समस्या समाधान आयोगको कार्यक्रममा ओलीले दुई दलमध्ये एकको बहुमत नआएको खण्डमा मिलेर सरकार बन्ने ठोकुवा गरेका छन्। दुई तिहाई ल्याउन नेकपा एमाले पनि प्रयास गर्छ, काङ्ग्रेसले पनि गर्दछ। दुईवटैको आएन भने कसैसँग मिल्नु पर्दैन, कसैसँग मिल्नुपर्छ। उनले भने दुईवटाको आएन भने नेकपा एमाले को को र के का लागि भेला पारेर सरकार बनाउँछ भन्ने नठान्नुहोला। मलाई लाग्छ काङ्ग्रेसले पनि को को र के के का लागि भेला पार्दै हिँड्दैन होला। त्यसैले उनले साना दलहरूलाई पुतली बनाउने टालाटुलीको संज्ञा दिँदै भने टालाटुली पुतली कति राम्री पुतली भन्छन्, टालाटुली बटुल्ने र सरकार बनाउने हामी छैनौँ, त्यो कुरा साथीहरूले बुझ्नुहोला। त्यसैले 2084 सालको निर्वाचनपछि काङ्ग्रेस र एमालेकै सरकार बन्दछ। ओलीले दुई ठुला पार्टीहरू खास परिस्थितिमा मिलेर सरकार निर्माण भएको हुँदा 2084 सालको पुराना पुससम्ममै जाने जिकिर गरेका छन्। दर्शक महानुभावहरू, यसैबीच यता मुकुल ढकालको किचकिचबाट राष्ट्रिय स्वतन्त्र पार्टी मुक्त भएको छ। महामन्त्री पदमा फर्किने वैधानिक बाटो बन्द भएको हो। मुकुल ढकाल जो चिकित्सक पनि हुन्, रवि लामिछानेको सङ्गतमा आएपछि नेता बने। रवि लामिछानेले विश्वास गरेर उनलाई महामन्त्री बनाएर स्वतः महामन्त्रीको पदको काम तथा सङ्गठन चलाउने नै हो। तर मुकुलमा यति दम्ब बढ्यो कि होटिट्याउले संसार थामेको भ्रम पाले झैँ ऊ आफूले राष्ट्रिय स्वतन्त्र पार्टी धानेको र आफू नरहेको राष्ट्रिय स्वतन्त्र पार्टी नरहने उनले भरममा सरेका थिए। यही दम्ब र भरमका कारण राष्ट्रिय स्वतन्त्र पार्टीबाट निष्कासनमा परेका मुकुल ढकाल बेला बेला पार्टीसँग किचकिच गरिरहन्थे। पछिल्लो पटक निर्वाचन आयोगले विवरण अध्यावधिकमा गरेको लापरवाहीका कारण उनी बलियो देखिए जस्तो भए पनि आफू पहिले झैँ महामन्त्रीको जिम्मेवारीमा काम गर्न दिनुपर्ने भन्दै सर्वोच्च अदालत पुगेका थिए। उनलाई विश्वास थियो अदालतले पुनर्बहाली गरिदिन्छ र रविसहित राष्ट्रिय स्वतन्त्र पार्टीका नेताहरूमा भय थियो। नेकपा बिउते झैँ अदालतले मुकुल ढकाललाई पुनर्बहाली गरिदिन्छ, तर सर्वोच्च अदालतका न्यायाधीशद्वय नकुल सुवेदी र सुनिल कुमार पोखरेलको मंगलबारको इजलासले रिटमाथि अन्तिम सुनवाई गर्दै मुकुल ढकालको मागदागी पुग्न नसक्ने भन्दै त्यसलाई जारी गर्न अस्वीकार गरेसँगै मुकुल ढकालको सपना चकनाचुर भएको छ र वैधानिक रूपमै राष्ट्रिय स्वतन्त्र पार्टीबाट निष्कासनमा परेपछि उनीमाथि रासपा राजनीतिमा ब्रेक लागेको छ। मुकुल ढकाललाई राष्ट्रिय स्वतन्त्र पार्टीले गत वर्ष साधारण सदस्य समेत नरहने गरी निष्कासन गरेको थियो, तर निर्णय अध्यावधिक नभएको भन्दै निर्वाचन आयोगको अभिलेखलाई आधार मानी आफू नै महामन्त्री भएकाले त्यस अनुसार पार्टीले जिम्मेवारी दिनुपर्ने जिकिरका साथ मुकुल ढकाल सर्वोच्च अदालत पुगेका थिए। गत असार 11मा उनले आफूलाई निकाल्ने पार्टीको निर्णय विरुद्ध दायर गरेको रिटमाथि लगातार दोस्रो दिनको सुनवाईपछि सर्वोच्चले मंगलबार रिट खारेज हुने निर्णय गरेको हो। मुकुल र राष्ट्रिय स्वतन्त्र पार्टीको विवाद मुख्यतः उनले तयार पारेको समीक्षा प्रतिवेदन र त्यसको प्रस्तुति र पार्टी अनुशासनसँग जोडिएको छ। दर्शक महानुभावहरू, यसैबीच यता बागमती प्रदेशका मुख्यमन्त्री इन्द्रबहादुर बानियाले विश्वासको मत प्राप्त गरेका छन्। हिजो बसेको प्रदेशसभाको बैठकमा मुख्यमन्त्री बानियाले राखेको विश्वासको मत सम्बन्धी प्रस्ताव बहुमतले पारित भएको हो। कुल 110 सदस्यीय बागमती प्रदेशसभामा हिजो 92 जना सदस्य उपस्थित थिए। उपस्थित मध्ये मुख्यमन्त्री बानियाको विश्वासको मतको पक्षमा 63 जना, विपक्षमा 22 र तटस्थमा 7 जनाले मतदान गरेको सभामुख भुवन कुमार पाठकले जानकारी दिएका छन्। नेपालको संविधानको धारा 168 को उपधारा 4 तथा प्रदेशसभा नियमावली 274 को नियम 143 को उपनियम 1 बमोजिम मुख्यमन्त्री बानियाले प्रस्तुत गरेको विश्वासको मत सम्बन्धी प्रस्ताव बहुमतले पारित भएको उनले घोषणा गरेका हुन्। नेपाली काङ्ग्रेस र नेकपा एमालेका 64 जना प्रदेशसभा सदस्यको समर्थनमा नेपाली काङ्ग्रेस बागमती प्रदेशका सभापति बानिया यही साउन 20 गते मुख्यमन्त्रीमा नियुक्त भएका थिए। मुख्यमन्त्रीमा नियुक्त भएको एक हप्तापछि उनले विश्वासको मत लिएका हुन् भने बागमती प्रदेशसभाको अर्को बैठक आज बिहान 1 बजे बस्ने बताइएको छ।
दर्शक महानुभावहरू, माछा पोखरीमा डुबेर गुल्मीमा एकजनाको मृत्यु भएको छ। माछा पोखरीमा डुबेर गुल्मीमा एकजनाको मृत्यु भएको हो। मृत्यु हुनेमा चन्द्रकोट गाउँपालिका 8 रजाली टोल बस्ने 45 वर्षीय तुलसी बहादुर छेत्री रहेको जिल्ला प्रहरी कार्यालय गुल्मीले जानकारी दिएको छ। चन्द्रकोट गाउँपालिका 8 रामपुर स्थित स्थानीय बहुद्देश्य कृषक समूहले माछा पालन गर्दै आएको पोखरीको डेलमा मंगलबार बेलुकी पख पुरुषको टी-सर्ट, प्यान्ट, चप्पल र टोपी देखेपछि स्थानीयले प्रहरीमा खबर गरेका थिए। उक्त घटनाको जानकारी प्राप्त भएपछि अस्थायी मनसुन प्रतिकार्य सुरक्षा बेस क्याम्पबाट प्रहरी सहायक निरीक्षक विकास परियारको नेतृत्वमा गएको 10 जना र प्रहरी चौकी मझुवाबाट प्रहरी सहायक निरीक्षक शिवधन कुडहरियाको नेतृत्वमा गएको 5 जनाको संयुक्त टोलीले खत्रीको शव डुबेको अवस्थामा पोखरीबाट बाहिर निकालेको जानकारी प्राप्त भएको छ। दर्शकबिन, यसैबीच रामहरि खतिवड़ालाई तुरुन्त जेल पठाउन राष्ट्रिय स्वतन्त्र पार्टी नेतृत्वहरूको माग रहेको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासपा नेतृत्व ज्वाला सङ्ग्रौलाले प्रतिनिधि सभाको राज्य व्यवस्था तथा सुशासन समितिका सभापति तथा नेपाली काङ्ग्रेसका सांसद रामहरि खतिवड़ालाई तुरुन्त जेल पठाउन माग गरेका छन्। उनले फेसबुकमा लेखेका छन्, राजीनामा दिएर कुकर्म र अपराध पखालिन्छ, तुरुन्तै सांसद पद बर्खास्त गर र जेल पठाऊ, बिग्रेको घडीको समय सकिएको छ। खतिवड़ाले मंगलबार आज मात्रै पदबाट राजीनामा दिएका थिए। राजीनामा दिएपछि पार्टी सभापति शेरबहादुर देउवाले राजीनामा नदिनु भने पनि आफूले दिएको बताएका रामहरि खतिवड़ालाई तुरुन्त जेल पठाउन माग सङ्ग्रौलाले गरेकी हुन्। सङ्घीय निजामती सेवा विधेयकको कुलिङ अफ पिरियड प्रावधानमा विवादित बनेका खतिवड़ाले आफू दोषी देखिए सजाय भोग्न तयार रहेको बताउँदै आएका छन्। दर्शकबिन, यसैबीच रवि लामिछानेको कारागार बसाइमा सत्तापक्षकै सांसद दुखी देखिएका छन्। हस्ताक्षर अभियानमा आपत्ति रहेको छ। प्रतिपक्षी दल मात्र होइन, सत्तारूढ दलकै सांसदहरूले राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछानेको कारागार बसाइका क्रममा अनावश्यक दुःख दिएको भन्दै सरकारको आलोचना गरेका छन्। मंगलबार बसेको प्रतिनिधि सभा बैठकमा सांसदहरूले सरकारको कार्यशैलीप्रति प्रश्न उठाउँदै आलोचना गरेका हुन्। सत्तारूढ दल नेपाली काङ्ग्रेसका सांसद अर्जुन नरसिंह केसीले रवि लामिछानेको जेल सरुवाको आग्रहलाई राज्यले अस्वीकार गर्नु दुःखद भएको टिप्पणी गरेका छन्। उनले रूपन्देही कारागारमा मानव अधिकार आयोगको टोलीले गरेको अनुगमनको विषय सदनमा उठाउँदै कारागारभित्र न्यूनतम आधारभूत आवश्यकता पूरा गर्न सरकार गम्भीर बन्नुपर्नेमा जोड दिएका छन्। राष्ट्रिय मानव अधिकार आयोगले कारागारहरू मानव अधिकार मैत्री नरहेको निष्कर्ष निकालेको छ। रूपन्देही र कैलाली कारागारको अनुगमनपछि आयोगले मंगलबार विज्ञप्ति जारी गर्दै व्यवस्थापनमा तत्काल सुधार गर्न सरकारलाई भनेको छ। आयोगको भनाइमा राष्ट्रिय स्वतन्त्र पार्टी सभापति तथा पूर्व गृहमन्त्री रवि लामिछानेलाई राखिएको रूपन्देही कारागारको कोठाको झ्याल प्लाईले बन्द गरिएकोले हावा पास हुन नसकेको, उनलाई कोठा बाहिर हिँडडुल गर्न नदिएको, कोठासँगै खुल्ला टोयलेट रहेको र स्वास्थ्यको दृष्टिकोणले कोठा अनुपयुक्त पाइएको छ। अदालतको आदेश हुँदाहुँदै पनि रवि लामिछानेलाई स्थानान्तरण नगरिएको आयोगले जानकारी दिएको छ। दर्शक महानुभावहरू, नेकपा एमालेमा केपी शर्मा ओलीको बचाउमा लागिरहेका नेता शङ्कर पोखरेल विद्यादेवी भण्डारी विरुद्ध निरन्तर बोलिरहेका छन्। यसैबीच विद्यादेवी भण्डारीले सदस्यताको विषय सार्वजनिक गरेपछि पार्टी बोल्न बाध्य भयो भन्दै उनले केपी ओलीको बचाउ गरेका छन्। अहिले पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीजीको विषय बाहिरबाट ज्यादा उचाल्ने प्रयत्न भइरहेको छ। धेरैले सभामुख र राष्ट्रपति एउटै विषय हो पनि भनिरहेका छन्, तर यी दुई पद एउटै विषयका होइनन्। संविधानमा पनि राष्ट्रपतिको उम्मेद्वार हुनु कुनै पनि दलको सदस्य नभएको हुनुपर्ने उल्लेख छ भने सभामुख र उपसभामुखको हकमा यी दुवै पद एउटै दलको व्यक्ति हुन नहुने व्यवस्थाले स्पष्ट भनेको छ। उदाहरणको रूपमा हालका सभामुख झापा 2बाट निर्वाचित सांसद हो, उहाँ सांसद पनि कायमै हो। तर हालका राष्ट्रपति रामचन्द्र पौडेल चाहिँ निर्वाचित भएको ठाउँमा पुनर्निर्वाचन भयो। उहाँले सबै पदबाट राजीनामा दिएर आउनु भएको हो। त्यसैले सभामुख र राष्ट्रपतिको विषय एउटै होइन। अहिले कतिपय नेताहरूले छलफल बहस गर्न खोजेको देख्नु भएको होला तथा त्यस्ता बहस तथ्यपरक, वस्तुगत, कानुनसम्मत र विधिसम्मत हुनु पर्यो। अब मिल्दै मिल्दैन, नमिल्ने भए माओवादीले त उपराष्ट्रपति भइसकेको व्यक्ति ल्याएर उपाध्यक्ष बनाइसक्यो भन्नुहुन्छ कतिपयले। माओवादीले गर्दा हामीले किन गर्न नमिल्ने भन्ने प्रश्न सही होइन। नेपालको लोकतान्त्रिक आन्दोलनमा माओवादी हिँडेको बाटोमा एमाले हिँड्ने हो र भन्दै उनले प्रश्न गरेका छन्।
दर्शक महानुभावहरू, यसैबीच यता राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेलले रवि लामिछानेलाई भेटेका छन्। राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष समेत रहेका राजेन्द्र लिङ्गदेलले रूपन्देही कारागारमा रहेका रासपा सभापति रवि लामिछानेलाई हिजो भेटेका हुन्। लिङ्गदेलले उपप्रधान तथा गृहमन्त्री भइसकेका र राष्ट्रिय दलको अध्यक्ष रहेका व्यक्तिलाई रोजेको कारागारमा बस्न नदिएको विषय न्यायोचित नभएको पनि बताएका छन्। यो तहको मान्छे थुनोमा रहँदा र मेरो पाइक पर्ने ठाउँमा मलाई सहज हुने ठाउँमा जान पाऊँ भनेर माग्दा पनि व्यवस्था गरिएको उहाँ मार्फत नै पाएँ। गृहमन्त्री र उपप्रधानमन्त्री भइसकेको मान्छेलाई तपाईँको रोजाइ कहाँ हो भनेर सोध्नुपर्नेमा मागेको स्थानमा समेत जान नदिनु राम्रो सन्देश नभएको उनले बताएका छन्। यसप्रति विशेष ध्यान जानुपर्दछ उनले भनेका छन्। अध्यक्ष राजेन्द्र लिङ्गदेलले अरू विषयमा अहिले केही टिप्पणी नगर्ने जनाएका थिए। सोमबार मानव अधिकार आयोगको टोलीसँग पनि रवि लामिछानेले यही विषयमा प्रमुखताका साथ उठाएका थिए। उनले अदालतबाट समेत कारागार सर्ने स्वीकृत हुँदा सरकारले रोकिदिएको जानकारी दिएका हुन्। दर्शकबिन, यसैबीच यता घुस दिएर लाइसेन्स लिनेको बिचल्ली भएको छ। सवारी चालक अनुमति पत्र लाइसेन्सको परीक्षा उत्तीर्ण नगरी घुस दिएर लाइसेन्स लिनेहरूका यति बेला बिचल्लीमा परेका छन्। न लाइसेन्स हातमा न त रोजगारीको अवस्था रहँदा उनीहरूको बिचल्ली भएको छ। मोटो रकम दिएर लाइसेन्स लिएकाहरूको लाइसेन्स नवीकरण नहुँदा उनीहरूको पैसा पनि सकिएको छ। दर्शक महानुभावहरू, आज यस्तो खबर बताइएको छ। दर्शकबिन, यसैबीच यता घाटाबाट नाफातर्फ विद्युत प्राधिकरण पुर्याउनुमा मेरो सफलता भएको कुलमान घिसिङले बताएका छन्। पूर्व नेपाल विद्युत प्राधिकरणका पूर्व कार्यकारी निर्देशक कुलमान घिसिङले राजनीतिक हस्तक्षेप र आन्तरिक चुनौतीका बीच पनि नतिजामूलक काम गर्न सफल भएको दावी गरेका छन्। अमेरिकाको दुई साताको भ्रमण पूरा गरी बेलायत पुगेका कुलमान घिसिङले लन्डनमा आयोजित एक कार्यक्रममा आफ्नो कार्यकालमा घाटामा रहेको विद्युत प्राधिकरणलाई नाफामा परिणत गर्न सफल भएको र आयातभन्दा निर्यात 5 अर्ब रुपियाँ बढी पुर्याउन सकेको पनि बताएका छन्। उनले भने 4 महिना कार्यकाल बाँकी रहँदै कार्यसम्पादन मूल्याङ्कनमा 0 अङ्क दिँदै सरकारले मलाई बर्खास्त गर्यो, तर देश विदेशबाट पाएको सम्मान, माया र सद्भाव नै मेरो सबैभन्दा ठूलो सम्पत्ति भएको कुलमान घिसिङले बताएका छन्। घिसिङले हाल उज्यालो नेपाल अभियान लिएर प्रवासमा रहेका नेपालीहरूसँग जोडिने र देश विदेश भ्रमण गरिरहेका बताएका छन्। अभियानको मुख्य उद्देश्य नेपालमा समृद्धको खाका कोर्ने, अन्तर्राष्ट्रिय नेटवर्किङ विस्तार गर्ने र सक्षम राजनीतिक नेतृत्व टिम तयार पार्ने रहेको उनले स्पष्ट पारेका छन्। सोमबार हिथो विमानस्थल एनआरएन युके तमुघी घुके सहितका विभिन्न सङ्घ संस्थाका प्रतिनिधिहरूले कुलमान घिसिङलाई स्वागत गरेका थिए। दर्शकबिन, यसैबीच यता जनकपुरमा वकिलको कुटपिटबाट 6 जना पत्रकार घाइते भएका छन्। जनकपुरमा जग्गा विवादलाई लिएर कानुन व्यवसायीहरूले नेपाल पत्रकार महासंघ मधेस प्रदेशका पदाधिकारीहरूमाथि निर्घात कुटपिट गरेका छन्। आक्रमणबाट महासंघका प्रदेश अध्यक्ष श्याम बन्जरा, महासचिव शैलेन्द्र महतो, क्रान्ति सहित 6 जना पत्रकार गम्भीर घाइते भएका छन्। घाइतेमध्ये महासचिव क्रान्तिको खुट्टाको पैताला भाँचिएको छ भने अध्यक्ष बन्जराको शरीरका विभिन्न भागमा गम्भीर चोट लागेको छ। यस्तै पत्रकार दिवाकर रायको टाउकोमा चोट लागेको छ भने उनीहरू सबैको जनकपुर स्थित प्रादेशिक अस्पतालमा उपचार भइरहेको जानकारी प्राप्त भएको छ। दर्शकबिन, यसैबीच अन्तर्राष्ट्रिय बजारमा नेपालको 1050 मेगावाट विद्युत पुगेको छ। भारतले नेपालबाट थप 200 मेगावाट विद्युत किन्ने सहमति गरेसँगै नेपालबाट भारतमा 1010 मेगावाट विद्युत निर्यात हुने भएको छ। बङ्गलादेशमा 40 मेगावाट निर्यात भइरहेको छ। अब कुल निर्यात 1050 मेगावाट पुगेको छ। भारत सरकारले मङ्गलबार नेपालका विभिन्न 5 जलविद्युत आयोजनाबाट उत्पन्न गरेको थप 200 मेगावाट विद्युत खरिदका लागि सहमति प्रदान गरेको हो। यसअघि अनुमति प्राप्त 810.9 मेगावाट थपिएको र 100 मेगावाट गरी भारततर्फ कुल निर्यात क्षमता 1010.9 मेगावाट पुगेको बताइएको छ। दर्शक महानुभावहरू, कुलमान घिसिङको अथक प्रयास र मेहनतले यो सब भएको जनताले बताउने गरेका छन्। यता सङ्कटमा केपी शर्मा ओलीको ओत परेको छ। सक्रिय विद्यादेवी भण्डारी सक्रियपछि केपी शर्मा ओलीलाई चोट परिरहेको छ। एमाले रामहरि खतिवड़ाको राजीनामा स्वाभाविक भएको पनि अभिव्यक्ति दिएको छ। रूपन्देही क्षेत्र नम्बर 3 को उपनिर्वाचनका लागि राष्ट्रिय स्वतन्त्र पार्टीले दल दर्ता गरेको छ भने यता अपराध स्वीकार गरेपछि कुलिङ अफ पिरियडको मस्यौदामा कर्मचारीले धोका दिए भन्दै रामहरि खतिवड़ाले दर्शक महानुभावहरू राजीनामा दिएका छन्। यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ? 2084 सालको निर्वाचनपछि नेपाली काङ्ग्रेस र नेकपा एमालेकै सरकार बन्ने केपी शर्मा ओलीले घोषणा गरेका छन्। यसबारे पनि तपाईँहरूले मनमा लागेको प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शक महानुभावहरू, कुलिङ अफ पिरियडको बेइमानीमा दोषी देखिएपछि रामहरि खतिवड़ाले समिति सभापतिबाट राजीनामा दिएका छन्। कुलिङ अफ पिरियड सम्बन्धी गडबडी छानबिन विशेष समितिले जिम्मेवार किटान गरेका राज्य व्यवस्था तथा सुशासन समितिका सभापति रामहरि खतिवड़ाले राजीनामा दिएका छन्। मंगलबारको प्रतिनिधि सभाको बैठकमा सभामुखसँग समय मागेर बोल्दै खतिवड़ाले राजीनामा दिएका हुन्। छानबिन समितिले कुलिङ अफ पिरियडको गडबडीमा समितिका सभापति रहेका रामहरि खतिवड़ा र समितिका सचिव सुरज कुमार दुरालाई जिम्मेवारी किटान गर्दै दोषी देखाएको थियो। समितिले भनेको थियो, परिमार्जित मस्यौदा प्रतिवेदन समितिका माननीय सदस्यहरूलाई देखाई छलफल गरी सभामा पेश गर्नुपर्नेमा सो नगरी निश्चित व्यक्तिहरूबीच अनौपचारिक बैठक बसी मिति 2082 2/13 प्रतिवेदन पठाएको देखिँदा माननीय सभापतिको सामान्य कार्य भूमिकामा कमी भएको देखिएको छ। दर्शक महानुभावहरू, साथै प्रतिवेदन सभापतिको हस्ताक्षरबाट सभामा पेश भएको देखिँदा कानुन शरत हस्ताक्षरकर्ताको हैसियतले मस्यौदामा देखिएको गम्भीर त्रुटिका सम्बन्धमा समितिको मुख्य जिम्मेवारीमा रहेको सभापतिले उत्तरदायीपूर्ण भूमिका वहन गरेको देखिएन भनिएको पनि थियो। दर्शक महानुभावहरू, अन्ततः कुलिङ अफ पिरियडको बेइमानीमा दोषी देखिएपछि रामहरि खतिवड़ाले समिति सभापतिबाट राजीनामा दिएका छन्। दर्शकबिन, यसैबीच यता देशका प्रधानमन्त्री केपी शर्मा ओलीले मेरो कमजोरी देखिए मलाई भन्नुहोस्, मेरो नाम बजाउनेहरूलाई झपारेर पठाउन प्रधानमन्त्री केपी शर्मा ओलीले आग्रह गरेका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीले समृद्ध नेपाल खुसी नेपालीको राष्ट्रिय आकांक्षा परिपूर्तिका लागि सुशासनको महाअभियान सञ्चालन गर्नुपर्ने बताएका छन्। राष्ट्रिय सतर्कता केन्द्र 24औं स्थापना दिवसका अवसरमा आज सिंहदरबारमा आयोजित कार्यक्रममा प्रधानमन्त्री केपी शर्मा ओलीले संविधानको निर्देशक सिद्धान्तले ध्यानमा राखेर भ्रष्टाचार, अनियमितता र ढुलासुस्ती नगर्ने गरी जनतालाई सहज सेवा प्रवाहको सरकारको दायित्वमा कुनै कमी र कमजोरी हुन नहुने बताएका छन्। नेपाल सरकारका मुख्य सचिव, प्रधान सेनापति, सबै सचिवहरू, सुरक्षा निकायका प्रमुखहरू समेत सहभागी कार्यक्रममा प्रधानमन्त्री ओलीले स्वच्छता, पारदर्शिता र सेवा प्राप्ति नागरिकको हक भएकाले त्यो अधिकार उपलब्ध गराउने मामिलामा राज्यका सबै निकाय उत्तिकै चलायमान हुनुपर्ने जोड दिएका छन्। भ्रष्ट आचरण र पथभ्रष्ट भएका व्यक्ति छन् भने पदासीन भए पनि तिनले मनदेखिहरूको सम्मान नपाउने प्रधानमन्त्री ओलीको भनाइरहेको छ। बिना मोलाहिजा छानबिन र अनुगमन गर्नुहोस्, देखिएका कुरा यस्तै बैठकमा आएर खुलस्त भन्नुहोस्, मेरै प्रधानमन्त्रीकै कमजोरी देखिए पनि आएर भन्नुहोस्, मेरो नाम बजाएर कसैले गलत काम गराउन खोज्छ भने त्यस्तो काम नगर्नुहोस्, झपारेर पठाइदिनुहोस्, प्रधानमन्त्री ओलीले भनेका छन्। प्रधानमन्त्री ओलीले भने आफूभन्दा मातहतका मानिस वा सार्वजनिक रूपमा गर्ने गरी कुनै काम नगर्नुहोस्, अरूको आँखाबाट नझर्नुहोस्, आफ्नो आँखाबाट पनि नझर्नुहोस्, त्यो गरेर सुशासनलाई सघाउनुहोस्, प्रधानमन्त्री ओलीले बताएका छन्। दर्शक पनि यसैबीच यता विद्यादेवी भण्डारीको सदस्यता नवीकरण गरेको मिलेन भन्नु विधानसम्मत नभएको कर्ण थापाले बताएका छन्। पूर्व मन्त्री तथा नेकपा एमालेका स्थायी समिति सदस्य कर्णबहादुर थापाले पूर्व उपाध्यक्ष विद्यादेवी भण्डारीको सदस्यता नवीकरण गरेको मिलेन भन्नु न्याय र विधानसम्मत नभएको जिकिर गरेका छन्। 2072 सालमा विद्यादेवी भण्डारी पहिलोपटक राष्ट्रपति हुँदाको बखत नेकपा एमालेबाट अलग भएको पात्र मंगलबार सामाजिक सञ्जाल फेसबुकमा सेयर गर्दै थापाले विवेक र विधि पुर्याएर बोल्न आग्रह गरेका छन्। नेपालको संविधान र कानुनले राष्ट्रपति, उपराष्ट्रपति, सभामुख, उपसभामुख, न्यायाधीशहरूको नियुक्ति हुँदा दलको सदस्यता त्याग्नुपर्ने व्यवस्था नभएको उनको तर्क रहेको छ। नेपालको संविधान र कानुनले राष्ट्रपति, उपराष्ट्रपति, सभामुख, उपसभामुख सबै तहका अदालतको न्यायाधीशहरूको नियुक्ति हुँदा दलको सदस्यता त्याग्नुपर्ने व्यवस्था गरेको छैन। आदिवासी, दलित, मुस्लिम र मधेसी आयोग बाहेकका आयोगमा नियुक्ति भएका बखत कुनै दलको सदस्यता नरहेको हुनुपर्ने भन्ने व्यवस्था रहेको छ। उनले लेखेका छन्, राष्ट्रपति र उपराष्ट्रपतिको हकमा मनोनित वा निर्वाचित कुनै राजकीय पदमा रहेको व्यक्ति निर्वाचित भएमा स्वतः पदको खारेजीको व्यवस्था गरेको बताएका छन्। संविधानले नै सदस्यता त्याग्न नपर्ने व्यवस्था भए बमोजिम नत्यागेको सदस्य एमालेको विधान बमोजिम एक वर्ष पहिले नवीकरण भइसकेको र सबैले स्वीकार गरिसकेको पूर्व उपाध्यक्ष विद्यादेवी भण्डारीको सदस्यता नवीकरण गरेको मिलेन भनु सङ्गतिपूर्ण न्याय सम्मत र विधिसम्मत नदेखिएको कर्ण थापाले बताएका छन्। दर्शकबिन, यसैबीच उपचारका क्रममा वीरगञ्ज कारागारका कैदीको मृत्यु भएपछि आफन्तहरू प्रदर्शनमा उत्रिएका छन्। वीरगञ्ज कारागारका एक कैदीको उपचारका क्रममा मृत्यु भएको छ। कर्तव्य ज्यान मुद्दामा कैद भुक्तान गरिरहेका वीरगञ्ज महानगर 25 का राहुल कुमार शाहको नारायण अस्पतालमा उपचारका क्रममा मृत्यु भएको हो। आज बिहानदेखि छाती दुख्ने र फुल्ने समस्या देखिएपछि कैदी शाहलाई नारायण अस्पताल पुर्याइएको र उपचारका क्रममा मृत्यु भएको कारागार प्रमुख खिमराज भूषालले जानकारी दिएका छन्। शाह विक्रमसम्म 2079 देखि कर्तव्य ज्यान मुद्दामा कैद सजाय भुक्तानी गर्दै आइरहेका थिए। पर्सा प्रहरीका सूचना अधिकारी तथा प्रहरी नायब उपरीक्षक किशोर लम्सालले कैदीबन्दीको उपचारका क्रममा मृत्यु भएपछि नारायणी अस्पताल परिसरमा आफन्तले विरोध स्वरूप प्रदर्शनमा उत्रिएको जानकारी दिएका थिए। उनले भने अस्पताल परिसरमा पर्याप्त सुरक्षाकर्मी खटाएर शान्ति सुरक्षा र कायम गर्ने प्रयास गरिरहेका छौँ। दर्शकबिन, यसैबीच यता वीरगञ्जमा पौडी खेल्ने क्रममा डुबेर दुई दाजुभाइको मृत्यु भएको छ। ठोरी गाउँपालिका 2 मा अवस्थित ढुङ्गी खोलामा डुबेर दुई बालकको मृत्यु भएको छ।